खरायो खरायो, एसपीएससी को चेयरम्यान कता हरायो? पाताल मुनि हरायो कि आकाशमा हरायो कि पैसाको थाकमा हरायो? साँच्चै यो राइम सुन्दा चाहिँ हालैमा जुन चाहिँ एसपीएससी को इस्युज थियो त्यो सम्झेर मलाई याद आउँछ। हुन त तपाईँहरूलाई पनि लाग्दै होला एसपीएससी को के साह्रो इस्युज उठायो भनेर, तर दुःख लाग्छ। अब अझैसम्म यत्रो कुरा प्रति आरोप लाग्दाखेरि पनि उहाँको रेस्पोन्स नआउनु भनेको सायदै अब अरू जग्गामा हुन्छ उहाँले रिजाइन लिनुपर्ने हो। उहाँको यो इरेस्पोन्सिबल त म भन्नु सक्दिनँ, उहाँ एउटा कन्स्टिट्युसनल पोस्टमा हुनुहुन्छ, तर यस्तो प्रकारको देख्दाखेरि, व्यवहार देख्दाखेरि र हाम्रो जति पनि एसपीएससी को जो जति पनि तपाईँले मेन्स लेखेर बस्नु भएको छ, अब तपाईँहरूले पनि हाइकोर्टमा गएर रिट पिटिसन लाउनुहोस्, बरु 1-2 रुपियाँ उठाउनुहोस्। तपाईँहरूको लागि लड्नको लागि, मुद्दा लड्नको लागि एडभोकेटहरू कोही त्यहाँनिर एभाइलेबल होला हाइकोर्टमा है, गएर रिट पिटिसन लाउनुहोस्, तपाईँले त्यहीँबाट मात्रै न्याय पाउनुहुन्छ। अब तपाईँहरू भनेको स्टेटको सर्भिस ए ग्रुपमा आउनुहुनेहरू हो र ए ग्रुपमा आउनेहरू तपाईँहरू चाहिँ अब यो कुरामा चुप बस्नुभयो भने चाहिँ अब अरू एस्पाइरेन्ट्स, अरू नर्मल व्यक्तिहरूको लागि के कसो होला त्यो त अब हामी सोच्नै सक्दैनौँ। र तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ अब एकदमै लिएर अगाडि बढ्नुहोस् र एसपीएससीलाई पनि एक दुई दिनको मात्रै यो मुद्दा हो, मुद्दा बन्द भयो, अब हामी यसको केही कारवाही गर्दैनौँ भनेर सम्झिनु भयो भने चाहिँ यो खास गरेर यसपालिको एसआईको रिक्रुटमेन्ट चाहिँ यस अहिलेको जेनेरेसनले अथवा भविष्यमा चाहिँ छातीमा कोरिएर हिँडेको छ। भविष्यमा चाहिँ यसको पक्कै नै ब्याक टु हिस्ट्रीमा आएर चाहिँ चेक हुन्छ। त्यतिखेर चाहिँ तपाईँहरूको सायदै त्यो समयमा गाह्रो पर्ला, अहिले तपाईँहरूलाई सहज पर्ला भनेर म भन्न चाहन्छु। र अर्को चाहिँ एस्पाइरेन्ट्स र जति पनि तपाईँले डिफेन्ड गर्नुहुँदैछ नि एसपीएससीलाई, एउटा नर्मल ह्युमन बिङमा सोचेर हेर्नुहोस्। हुन त अब गरिब दुखीको नानीहरूले निक्लेको छ, यसमा केही दोमन छैन, उहाँहरूलाई कङ्ग्रेचुलेसन, एकदमै राम्रो, त्यो त एकदमै राम्रो कुरा हो नि त होइन। तर तपाईँले जो जतिले डिफेन्ड गर्नुहुँदैछ भविष्यमा सम्झिनुहोस्, अब बिओको आउँदैछ, अन्डर सेक्रेटरीको आउँदैछ, त्यो टाइममा अहिले त तपाईँको आफन्त छैन होला, त्यो दिनमा तपाईँको कोही आफन्त, तपाईँको छोराछोरी, तपाईँको भाइ बहिनीहरू छ भने उहाँहरूको त्यो बिओ र अन्डर सेक्रेटरीको टाइममा चाहिँ निक्लेन भने चाहिँ, निक्लेन मतलब त्यस्तो टाइपको केही इन्सिडेन्ट आयो भने तपाईँहरूको मनमा कस्तो के बित्छ होला, त्यो चाहिँ तपाईँहरूले पनि सम्झेर हेर्नुहोस्। यो कुनै गभर्मेन्टलाई पनि दोष लगाएको होइन, कसैलाई केही दोष लगाएको पनि छैन पनि। यो चाहिँ एउटा इन्डिपेन्डेन्ट एसपीएससीलाई क्वेसन उठ्दैछ र जति पनि तपाईँले रिट पिटिसन लाउनु हुनेछ, हाइकोर्टमा लाउनु हुनेवाला हुनुहुन्छ, तपाईँहरूले यो कुनै गभर्मेन्ट बडीलाई लाउनु भएको होइन, यो कन्स्टिट्युसनल बडी एसपीएससीलाई तपाईँले रिट पिटिसन लाउनु हुँदैछ। यो पनि तपाईँले डिफरेन्स बुझिदिनुहोस् होइन। अन्त एसपीएससीले चाहिँ खास आन्सरेबल हुनुपर्ने, तर एसपीएससी बाहेक अरूहरू चाहिँ एसपीएससीको स्पोक्स पर्सन जतिकै तपाईँहरू आन्सरेबल भएको देख्दा चाहिँ म पनि छक्कै नै पर्छु। र हामी सबैजना एसपाइरेन्ट्सहरूको चाहिँ सिर्फ यही मात्रै भनाइ हो कि एसपीएससी चाहिँ किन चुप छौ, तिमी आएर बाहिर, तपाईँ आएर चाहिँ बाहिर आएर आन्सर देऊ भन्ने मात्रै उहाँहरूको मेन मकसद हो। र अब के कारणवश उहाँहरू चुप छ त्यो अब भविष्यले पनि त्यो कुराको क्वेसन अवश्य रेस गर्नेछ। र फेरि पनि म एसपाइरेन्ट्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यत्रो तपाईँहरू ग्रुप ए सर्भिस हुनुहुन्छ, तपाईँहरू भनेको अन्डर सेक्रेटरी योभन्दा ठुलो पोस्टै छैन, ग्रुप ए सर्भिस दिँदै दिँदैन स्टेट सर्भिसले। अन्त यत्रो पोस्ट एसआई भनेपछि कत्रो पोस्ट हो, यो पनि ग्रुप एबीमै आउँछ र यत्रो पोस्टको लागि एप्लिकेन्ट तपाईँहरू हुनुहुन्छ। अब तपाईँहरू चुप बस्नुभयो भने चाहिँ आउने जब एप्लिकेन्ट्सहरू चाहिँ अब अरूले के आशा राख्न सक्छ? तपाईँहरू रिट पिटिसन लाउनुहोस्, तपाईँकोमा यत्रो बेसी अप्सन छ है हाइकोर्टमा गएर। र यो कुरामा चाहिँ सायदै तपाईँहरू जल्दो बल्दो मुद्दा आयो, यो मुद्दा आयो, सक्यो। अब अन्डर सेक्रेटरी र बिओको बेला पनि तपाईँहरूको बिचमा यस्तै के इस्युज आयो भने तपाईँहरू यसरी चुप बस्नुहुन्छ। अब कति दिन यसरी नै कराउने, बोल्ने फेसबुकमा होइन, यताउता गर्ने, आउनुहोस् फिल्डमा आएर यो एक्सन लिनुहोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दै फेरि पनि एसपीएससीलाई जो जति पनि तपाईँहरू हुनुहुन्छ यो टाइममा म तपाईँलाई यही कुरा गर्दैछु। भविष्यले तपाईँलाई क्वेसन गरेको टाइममा चाहिँ तपाईँहरूले यो टाइमको अहिले आन्सर नदिकन तपाईँहरू पब्लिक एपिरियन्समा आउनु भएको छैन नि, यो चाहिँ तपाईँहरू भविष्यमा आएर एपिरियन्स दिनुपर्छ। यो कुरा चाहिँ याद राख्नुहोस् होला। अहिलेको एसपाइरेन्ट्स अथवा अहिलेको जेनेरेसनले यो कुरा चाहिँ छातीमा लेखेर अगाडि बढेको छ। म चाहिँ यो कुरा यहाँबाट तपाईँहरूलाई पनि क्लियर कट भन्न चाहन्छु, किनभने यो एउटा तपाईँले भविष्यसँग खेलवाड गर्नुहुँदैछ। एउटा आम साधारण एउटा जनताहरूको एउटा विश्वास एसपीएससी भन्ने एउटा कन्स्टिट्युसनल बडी, त्यो विश्वासमाथि तपाईँले खेलवाड गर्नुहुँदैछ। आशा छ तपाईँहरू यो कुरामा एकदमै निष्पक्ष रूपले आउनुहुन्छ भनेर हामीलाई विश्वास पनि छ र तपाईँहरूको प्रतीक्षा अझै पनि हामीले साँचेर राखेको छौँ। हवस् त, धन्यवाद, नमस्कार।